नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने के कस्तो रह्यो हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यस सेयर पनि गरिदिनु होला है। अब अगाडि बढौँ यो भिडियोतर्फ। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से ओपनिङ रह्यो 2562मा भने हाई रह्यो 2686। जुन यो 2597 देखिएको छ भने हाम्रो क्लोजिङ चाहिँ 2600 नै रहेको देखिन्छ। यहाँ 2597 देखिन्छ भने आजको हाम्रो 2600.86 जुन यसले हाई भनेको थियो डे हाई, त्योसम्म नपुगे तापनि लगभग माराबुजु क्यान्डल बनेको छ भने यो प्योर बुलिस क्यान्डल हो यहाँनिर चाहिँ। र यस्तो क्यान्डल बनिसके पछाडि चाहिँ के कस्तो छ त भनेर हामीले हेर्न पनि सक्छौँ। धेरै ठाउँमा बढेको पनि छ भने कोही कोही ठाउँमा चाहिँ केही करेक्सन होला भने आजको क्यान्डलको ओपनिङबाट लो स्याडो बनेको छैन, जुन विक भन्छौँ हामी, त्यो बनेको छैन भने ओपनिङबाट निरन्तर वृद्धि रहेर गएको हो भने थोरै ग्याप अप ओपनिङ रहेको छ र यहाँबाट मार्केट अझै रिभर्स माथि जाने सङ्केत गरिरहेको देख्न सक्छ भने अहिलेलाई हामीले हेर्छौँ भने यो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। र जुन मैले यो अस्ति डोजी क्यान्डल भनेको थिएँ, डोजी क्यान्डलले चाहिँ मासतिरको सिग्नल चाहिँ दिएको छ भन्न चाहन्छु, मासतिर जाने। र अहिले हेर्नुहुन्छ भने 2650 रेसिस्टेन्स छ भने हाम्रो क्लोजिङ 2600मा रहेको छ। यहाँ केही अपडेट त्यति भइसकेको देखिँदैन यसमा, त्यही कारणले पनि मैले हजुरहरूलाई भने यहाँ चाहिँ 97 देखिएको छ भने 97.33 देखिएको छ यहाँ भने हाम्रो मार्केट चाहिँ 2600मा क्लोज भइसकेको देख्न सकिन्छ। र अब हामी पिभोट पोइन्टबाट नि के कस्तो रहेको छ भनेर हेर्न चाहन्छौँ, हजुरहरूलाई देखाउन चाहन्छौँ। चार्ट अहिले लोड भएन त्यो कारणले गर्दा। र मैले यहाँ हजुरहरूलाई देखाउन चाहेको अबको रेसिस्टेन्स भनेको जुन हामीले लगाउने अस्तिको क्यान्डलको लेभललाई लगाउँदा 2650 छ भने सपोर्ट भनेको 2544को लेभल छ। जुन त्यो लेभललाई ब्रेक गरेर तल तल आए तापनि केही क्षणमै माथि गएको देख्न सकिन्छ भने एक दिनको क्यान्डल तल आएको छ, त्यस पछाडि माथि नै गएको छ भने 2544को माइनर सपोर्ट बुझ्न सक्छ भने मेजर सपोर्ट भनेको 2469को लेभल रहेको देख्न सक्छौँ। र त्यसै गरी हामीले पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्टबाट चाहिँ यसको रेसिस्टेन्स रहेको थियो यसको 2582.75, त्यो लेभललाई आज ब्रेक गरेको छ भने अबको रेसिस्टेन्स भनेको हामीले देख्न सक्छौँ 2690-95को एरिया देखिएको छ भने त्यसै गरी सपोर्टको रूपमा अहिले तत्कालको लागि चाहिँ यो 2580-82को लेभल देख्न सकिन्छ पिभोट पोइन्टबाट हामीले हेर्छौँ भने। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्ड भनेको मिडिल ब्यान्ड ब्रेक गरेको छ आज। अस्ति दुई दिन यो मङ्सिर 2 गतेको क्यान्डलले ब्रेक गरेर तापनि भोलिपल्ट रिजेक्ट गरेर फेरि तलै आएको थियो भने अर्को क्यान्डल डोजी बनेर सामान्य मात्र नजिकै जस्तो पुगेको थियो भने त्यस पछाडि केही डाउन रहेको थियो। र अहिले भने यसले चाहिँ मिडिल ब्यान्ड ब्रेक गरेको छ भने अब हाम्रो नेप्से चाहिँ मास्तिर जाने अप्पर ब्यान्डलाई हिट गर्न सक्छ। अप्पर ब्यान्डको लेभल भनेको 2631 रहेको छ, त्यो भनेको भोलिको दिनमा टेस्ट गर्न सक्ने देखिन्छ भने लोवर ब्यान्ड भनेको 2514 रहेको देख्न सकिन्छ र मिडिल ब्यान्ड 2572 यसलाई ब्रेक गरेको छ भने मिडिल ब्यान्ड र पिभोट पोइन्टको लेभललाई आज नेप्सेले ब्रेक गरेर अगाडि गएको देख्न सक्छौँ। त्यसरी 5 डेज र 20 डेज हेर्नुहुन्छ भने बियरिस क्रसओभर थियो भने फेरि यो बुलिस क्रसओभर हुन लागेको देखिन्छ नेप्सेमा 5 डेज र 20 डेजको। र अर्को पोजिटिभ कुरो भनेको हाम्रो 50 डेज र 20 डेजको पनि क्रसओभर हुन खोज्दैछ, यो भनेको हाम्रो अझ पोजिटिभको कुरो हो। र लङ फ्रेममा चाहिँ अझै पनि यहाँ 50 डेज र 200 डेजको चाहिँ नेगेटिभ क्रसओभर रहेको छ भने यो पनि पोजिटिभ भइहाल्ला। र समग्रमा हामीले नेप्सेलाई हेर्छौँ भने आज एउटा पोजिटिभ रहेको छ, आज सन्डे भए तापनि पोजिटिभ क्यान्डल बनेको छ भने भोलिको दिनमा केही सामान्य करेक्सन आयो भने चाहिँ आत्तिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र माथि माथि बन्दै जाँदाखेरि क्यान्डल नै बने पनि यहाँ हेर्न सक्नुहुन्छ 24 असार पछाडिको क्यान्डलसँग हामीले म्याच गर्न सक्छौँ। यो यताको 24 असार पछाडि जुन क्यान्डल बनेको थियो 23मा चाहिँ ठुलो क्यान्डल बनेको थियो भने हाम्रो यहाँनिर मङ्सिर 3 मा चाहिँ हेर्नुहुन्छ भने बडी सानो भए तापनि तर लगभग हाम्रो फर्मेसन उस्तै छ। अब यहाँनिर हेर्नुहुन्छ भने हाईमा रहेको छ, यसलाई खासै अब यही बन्यो भनेर भन्न त मिलेन, भए पनि प्याटर्न हेर्नुहुन्छ भने चाहिँ तल बनेको भए लगभग मर्निङ स्टार भनेर जान सकिन्थ्यो। र त्यसै गरी हामीले अब आरएसआई हेर्छ भने आज आरएसआईको लेभल चाहिँ आज भनेको 4मा 45मा थियो भने 4 गते, आज 7 गते चाहिँ 52मा रहेको छ। 7 अङ्कले एकै दिन आज आरएसआई बढेको देख्न सकिन्छ भने कारोबार रकम पनि 7 रहेको छ भने एउटा पोजिटिभ कुरो रहेको देख्न सकिन्छ। विशेष गरी दुर्गा प्रसाईले आन्दोलन नगर्ने, अरू पार्टीहरू नै चुनावमा जाने भन्ने घोषणाले चाहिँ केही माहौल बनेको हो कि भन्ने पनि लाग्न सक्छ, किनभने काङ्ग्रेसले पनि चुनावमा जाने घोषणा चाहिँ गरिसकेको छ। र त्यसै गरी म्याकडी हेर्नुहुन्छ भने बेरिस क्रसओभर भइसकेको थिएन, यो एउटा पोजिटिभ कुरो हो भने जुन हाम्रो यो कार्तिक 11 गतेदेखि बुलिस क्रसओभर रहेको यो डेमा हाम्रो म्याकडीले बाई सिग्नल दिएको थियो, त्यस पछाडि पनि निरन्तर पोजिटिभ रहेको देख्न सकिन्छ। र समग्रमा हेर्दाखेरि मार्केटले अब केही बढ्न सक्ने सङ्केत देखिएको छ भने अहिले हामीले एक्सपेक्ट गर्ने भनेको 2650सम्म हो। यो लेभललाई ब्रेक गरेर गएमा भने हामी अर्को लेभल आश गर्न सक्छौँ भन्छौँ हजुरहरूलाई। र त्यसै गरी आजको नेप्से अपडेट दिने क्रममा चाहिँ 39.92 अङ्कको वृद्धि रह्यो भने 2600.22 अङ्कमा गएर क्लोज भएको छ हाम्रो। र त्यसै गरी कारोबार रकम 6 अर्ब 28 करोड 67 लाख 33 हजार 916 रुपियाँ 88 पैसाको भयो भने कारोबार किता पनि वृद्धि भएको छ। 1 करोड 33 लाख 81 हजार 926 किता कारोबार भयो। 237वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 18वटा कम्पनीको मूल्य गिरावट, 2वटा कम्पनीको मूल्य स्थिर रह्यो। 334 रहेको छ टोटल स्क्रिप्ट रेट भने हाम्रो यहाँनिर कारोबार कम्पनी जुन इक्विटी सेयरहरूको मात्रै देखिएको छ यहाँनिर चाहिँ। त्यसरी सागर, बन्दीपुर, झापाले सर्किट लगाएको देख्न सकिन्छ भने स्वस्तिक पनि 8%ले बढेको छ। र टप लुजरमा हेर्नुहुन्छ भने पिएचसिएल रहेको छ 7.5%भन्दा बढीले घटेको र दोस्रोमा रहेको छ 4.5%ले घटेको एमएल, एसपिडिएल लगभग 4.5%, सिन्धु 4%भन्दा बढी, डिएलबिएसएल लगभग 4%ले घटेको छ भने टप टर्नओभरको कुरो गर्नु पर्दाखेरि एनआरएन पहिलोमा रहेको छ 65 करोड 60 लाख, दोस्रोमा पिएचसिएल रहेको छ 34 करोड 78 लाख, राँधी रहेको छ 21 करोड 92 लाख, एनआरआइसी रहेको छ 17 करोड 12 लाख, शिवम रहेको छ 15 करोड 48 लाख। त्यसै गरी दोस्रोमा हामीले हेर्छौँ भने यो कारोबार भोल्युम पिएचसिएलको रहेको छ धेरै र यो कारोबार भोल्युम हेर्दाखेरि जुन यो कम्पनी वाइज भोल्युम हेर्दाखेरि पिएचसिएलको 11,46,000 किता, प्रभु पिओको 3,66,000 र एनआरएनको 3,35,000 किता, एसपिडिएलको रहेको छ 2,86,000, राधीको रहेको छ 2,84,000। ट्रान्जेक्सन वाइज हेर्छ भने बुङ्गल रहेको छ सबैभन्दा धेरै ट्रान्जेक्सन हुनेमा आज र 6021 पटक ट्रान्जेक्सन भएको छ। डिएचएलको रहेको छ 2849, पिएचसिएलको रहेको छ 2343, एमएबिएलको रहेको छ हाम्रो 2113 र बन्दीपुरको 1914 रहेको छ भने बन्दीपुरको कति कारोबारमा आयो भनेर नि हेर्न सक्छ। आजको दिनमा चाहिँ आजको हेर्नुहुन्छ भने 22,250 किता कारोबारमा आएको देख्न सकिन्छ। र कारोबार टोटल ट्रान्जेक्सन पनि बढेको छ। टोटल ट्रान्जेक्सन 76,028 पटक भएको छ आज दिनभरिमा नेप्सेमा भने 334वटा स्क्रिप्ट ट्रेड भएको देख्न सकिन्छ। र यहाँनिर हामीले स्क्रिप्ट पछाडि सब इन्डेक्समा जाँदाखेरि ब्याङ्किङ ए 18 अङ्कले लगभग 1%भन्दा बढीले, डेभलपमेन्ट ब्याङ्क लगभग 2%को वृद्धि, फाइनेन्स हेर्नुहुन्छ भने लगभग 1.5%भन्दा बढीको वृद्धि छ भने हाम्रो होटेल हेर्नुहुन्छ भने 1.5%को वृद्धि, हाइड्रो हेर्नुहुन्छ भने लगभग 1.5%, इन्भेस्टमेन्ट 2%को वृद्धि, इन्भेस्टमेन्ट बढेको रहेछ आज, सिएचडिसी 1%, एचआइडिसिएल बढेको रहेछ 3% र 2% एनआरएन बढेको रहेछ भने अरू भने खासै बढेको देखिएन। र सबैभन्दा धेरै बढ्ने भनौँ अहिलेलाई लाइफ इन्सुरेन्स सेक्टर रहेको छ, सबै पोजिटिभ छन् भने म्यानुफ्याक्चरिङ रहेको छ 1.5%ले र माइक्रो रहेको छ 1.5%भन्दा बढी, नन लाइफ रहेको छ 2%, अदर इन्डेक्स रहेको छ 1%। लगभग प्राय इन्डेक्स हाम्रो हेर्ने हो भने 1%भन्दा बढी वृद्धि रहेको छ। तिनवटा सब इन्डेक्समा हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट र लाइफ नन लाइफ चाहिँ लगभग 2%को छ।
र बाँकी रहेको म्युचुअल फन्ड र ट्रेडिङ बाहेक अरू सबै 1% भन्दा बढीको वृद्धि रहेको देख्न सकिन्छ भने समग्रमा पोजिटिभ कुरा रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला भने राम्रो लागेमा सेयर गर्नुहोला र हाम्रो यस युट्युब च्यानल र फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.